नमस्कार। यो जेठ महिनामा तपाईले एउटा यस्तो काम गर्नाले तपाईको यो जेठ महिनामा भएका समस्या तपाईलाई समाधान हुनेछन् र तपाईले यो महिनामा चाहेका कामहरू पनि पूर्ण हुनेछन् र तपाईले यो महिनामा जे काम गरिरहनु भएको छ त्यसबाट पनि विशेष सफलता प्राप्ति गर्न सक्नुहुनेछ र यो महिनामा गरेको कामबाट पनि विशेष लाभ प्राप्ति गर्न सक्नुहुनेछ भने तपाईको प्रत्येक दिनचर्या अत्यन्त सरल रहनेछ। अब त्यो काम कस्तो रहेको छ त, के काम रहेको छ त? तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईहरुको माझ लिएर आउनेछौँ। र तपाई आफ्नो चिना हेराउन चाहनुहुन्छ भने तल गएर जन्ममिति र समय कमेन्ट गरिहाल्नुहोस्। भोलिको दिनमा हामी तपाईको चिना विश्लेषण भने लिएर आउनेछौँ। र हिजो जसले जन्ममिति र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिना विश्लेषण भने लिएर आइसकेका छौँ, जुन हामी यस भिडियोको अन्तिममा बताउने नै छौँ। सो तपाईहरुलाई पनि थाहा छ र आफ्नो हेराउन चाहनुहुन्छ भने तपाईहरुले तल गएर जन्ममिति र समय कमेन्ट गर्नुभयो भने लामो समयबाट सम्म तपाईले सेभ गरेर राखेर तपाई आफ्नो बारेमा बुझ्न र जान्न पनि सक्नुहुनेछ। र तपाई हामीसँग पर्सनली रूपमा अथवा प्रत्यक्ष रूपमा हेराउन चाहनुहुन्छ भने सुरुमै हामीले व्हाट्सएप नम्बर दिएका छौँ, त्यहाँ गएर त्यो नम्बर व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ र आफ्नो हामीसँग प्रत्यक्ष कुराकानी गर्दै सो तपाईले चिना हेराउन पनि सक्नुहुनेछ। अब भने हामी भिडियो सुरु गरौँ। के चिज हो जुन जेठ महिनामा हामीले यो कार्य गर्नाले हामी विविध समस्याबाट मुक्ति हुनेछौँ र अथवा यो महिना हाम्रो सुमधुर तरिकाले बित्न सक्नेछ त? जेठ महिना अत्यन्त गर्मीयामको महिना रहेको छ। यो समयमा तपाईले यदि कुनै पनि बोट वृक्षहरूलाई अथवा बोट वृक्षमा तथा चाहिँ तपाईले बिहानको समयमा तुलसीमा तथा दिनको समय अथवा जुनसुकै समयमा पनि सके पिपलको बुटामा, बरपिपलको बुटामा तपाईले जल चढाउने गर्नुभयो भने तपाईमा लक्ष्मी माताको साथ र भगवान विष्णुको आशीर्वाद प्राप्त हुनेछ। यस्ता व्यक्तिहरूको घरमा सधैँ यस्ता व्यक्तिहरूको घरमा पैसाको कमी हुँदैन भने गरिबी पनि आएको गरिबी पनि बिस्तारै निवारण हुनेछ। त्यसै कारणले गर्दाखेरि प्रगतिको बाटो पनि यस कारण खुल्न सक्छ र तपाईले चाहेका कामहरू पनि पुरा हुन सक्नेछन्। यो केवल सानो प्रक्रियाबाट। जेठ महिनाको शुक्ल पक्ष कुनै पनि व्यक्तिहरूलाई तपाईले यो समयमा तपाईले पिउने पानीको व्यवस्थापन गर्न सक्नुहुनेछ। यदि कुनै तिर तपाईलाई कुनै कुराहरू दान गर्न मन लागिरहेको छ र कतै सभा भइरहेको छ, समारोह भएको छ, त्यो ठाउँमा तपाईले पानीको व्यवस्थापन सहितले दान गर्नुभयो भने अवश्यमेव तपाईलाई चाहिँ त्यो ठाउँबाट चाहिँ ठुलो लाभ प्राप्ति गर्न सक्नुहुनेछ। र तपाई अन्य व्यक्तिहरूले बिहानको समयमा तुलसीमा पानी चढाउनाले, जल चढाउनाले, प्रत्येक दिन तपाईले तुलसीमा जल चढाउनुहोस्, केवल मुख धोएर मात्रै पनि भए पनि जल चढाउनुहोस्, जसले अत्यन्त लाभ प्राप्ति रहनेछ र तपाईले सोचेका कामहरू पनि पुरा हुनेछन्। र तपाईले चाहिँ दिउँसोको समयमा यदि कसैलाई पानी कोही आत्तिरहेको छ, हिँडिरहेको छ भने पानी प्रस्ताव गर्न सक्नुहुनेछ, या त घरमा कोही आएको छ भने सुरुमा तपाईले पानी दिनुभयो भने त्यसको व्यक्तिबाट तपाईलाई विशेष आशीर्वाद पनि प्राप्त हुनेछ, जुन आशीर्वाद लाग्नेवाला पनि हुन्छ। र अर्को कुरा, तपाईले या त दिउँसोको समयमा कुनै पशु पंक्षीहरूलाई सधैँ दिइरहने लाई त ठिकै नै छ, तर विशेष रूपमा तपाईले पशु पंक्षीलाई पनि तपाईले दिने गर्नुभयो भने त्यसबाट पनि तपाईलाई चाहिँ विशेष लाभ प्राप्ति गर्ने बाटो बन्दछ। त्यसकारणले तपाईले अब के गर्नुभयो, फेरि म समग्रमा बताउँछु। तपाईले बिहानको समयमा उठेर तपाईले मुख धोएर पञ्चस्नान गरेर, पञ्चस्नान भनेको हातमा यति जल लिएर आफ्नो शरीरमा यसरी चम्किनेलाई पञ्चस्नान भनेको मानिन्छ। सो पञ्चस्नान गरेर तपाई चाहिँ तुलसीमा जल चढाउने कार्य गर्नुहोस्, तपाईलाई धेरै लाभ प्राप्ति रहनेछ र यो महिनामा तपाईको जे समस्या छन् सो समाधान हुनेछन्। र आएका व्यक्तिहरूलाई, घरमा आएका व्यक्तिहरूलाई पहिला सुरु पानी दिनुहोस्। हुन त सुरुमा पाहुनाहरूलाई पानी दिनु अत्यन्त शुभ मानिन्छ, यो वास्तु शास्त्रको हिसाबले पनि अत्यन्त शुभ हो र त्यस कारणले घरमा आएका व्यक्तिलाई पहिलो रूपमा पानी प्रदान गर्नुहोस् र मिल्छ भने दोस्रो रूपमा अथवा चाहिँ दोस्रो रूपमा तपाईले दिउँसोका कोही हिँडेका व्यक्तिलाई अथवा पशु पंक्षीलाई बाहिर पानी राखिदिनुहोस्। यसले चाहिँ तपाईले यो जेठ र शुक्ल पक्षको समयमा तपाईलाई विशेष लाभ प्राप्ति हुनेछ र रोकिएका काम बन्नेछन्, समस्यामा हुनुहुन्छ भने समस्याबाट छुटकारा प्राप्ति हुनेछ। र अर्को कुरा, कुनै सभा चलिरहेको छ र तपाईले केही दान गर्ने सोच्नु भएको छ, केही कुराहरूमा टेवा पुर्याउँ भन्ने तपाईलाई लागिरहेको छ भने यो समय तपाईले पानी प्रदान गर्नुभयो भने तपाईलाई ठुलो फल मिल्नेवाला हुन्छ। सो यो कुरालाई ख्याल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आशा छ तपाईले चाहिँ अबका दिनहरूमा तुलसीमा जल चढाउनु हुनेछ अथवा चाहिँ बरपिपलमा जल चढाउनु हुनेछ, या त पशु पंक्षीलाई कुनै पनि दिउँसोको समयमा पानी बाहिर राखिदिनु भयो भने विशेष लाभ प्राप्ति हुनेछ भन्ने तपाईले रूपमा भन्ने बारे तपाईले विशेष रूपमा जानकारी प्राप्त गर्नुभयो। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्छौँ। तपाईँ पनि आफ्नो चिना हेराउन चाहनुहुन्छ भने आज जन्मतिथि समय कमेन्ट गर्नुहोस्। भोलि तपाईँलाई पनि चाहिँ विशेष रूपमा हामी तपाईँको चिना हेर्न सक्नेछौँ। युट्युबको भिडियोमै कमेन्ट गर्नुपर्ने हुन्छ है। र यति बेला हामीले नाम लिएका छौँ अन्जु लिम्बू। उहाँले जन्मतिथि दिनुभएको छ 2079 साल 11 को महिना 26 गते शुक्रबार बेलुकाको 5 बजेर 43 मिनट भनेर बताउनु भएको छ र आफ्नो चाहिँ आफ्नो बारेमा अथवा आफ्नो बाबु नानीको बारेमा भनिदिनुहोस् न भनेर बताउनु भएको छ है। पोपाटा नाम रहेको छ, मध्यनाडी राक्षस गण रहेको छ है। बच्चाको बाल्य अवस्था अलिकति रोगी किसिमको हुनेछ, अलिकति कराउने, रिसाउने बढी, रुने बढी मात्रामा हुन सक्छ भने शारीरिक रूपमा पनि हात खुट्टा बढी दुख्ने अवस्था हुन सक्छ। सो अलिकति केयरफुल भएर मिच्दिनु पर्ने प्रवृत्तिहरू रहन्छ र पछिको समय आगामी दिनहरूको क्षेत्रहरूमा चाहिँ उसको अत्यन्त राम्रो योग रहेको छ। धेरै रूपमा सबै ज्ञानको क्षेत्रमा पनि अत्यन्त तेजस्वी र कम्पिटिसन इक्जामहरूमा विशेष सफलता प्राप्त गर्नेवाला हुन्छ र बाबालाई भन्दा नि आमालाई विशेष माया गर्ने र विशेष रिसाउने प्रवृत्तिहरू पनि आमा हुन्छ। उसलाई चाहिँ सोच्न सक्ने क्षमताहरू पनि अलिकति बढी मात्रामा रहनेछ। तर बाल्यकाल अथवा बाल्य अवस्था अलिकति रोगी हुने अथवा अलिकति शारीरिक अशक्त हुने अथवा शरीरमा थोरै केही किसिमका गाह्रोपनाहरू आउन सक्ने हुन्छन्। सो अलिकति त्यसमा नहटबडाउनु होला, नआत्तिनु होला। पछिको समय विशेष लाभकारी नै हुनेछ। र आमालाई पनि यो बाल्य अवस्था कि त जन्मदा केही समस्या अप्ठ्यारो पार्ने कि त केही समयपछि स्वास्थ्य अवस्थामा केही अप्ठ्यारो हुन सक्ने ग्रह दशा हो, तर पनि आत्तिनु भने पर्दैन। पछिको समय लाभकारी नै रहेको छ र परिवारजनलाई पनि विशेष लाभ गर्ने र विशेष साथ सहयोग गरेर अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। अलिकति निमोनियाको सिम्टमहरू देखिन सक्छ भने रक्तचापको प्रवृत्तिहरू पनि हुन सक्छ। सो अलिकति केयरफुल हुनु पर्यो, आत्तिनु पर्दैन। पछिको भविष्य धेरै राम्रो छ। अहिलेको ग्रह दशाले चाहिँ अलिकति कन्फ्युज गर्छ। मङ्गला र पिङ्गला यो ग्रह दशाको कारणले गर्दाखेरि अलिकति समस्या पनि हो। यो मङ्गल ग्रह दशा शान्ति गरेर अगाडि बढ्नुहोस्, नत्र भने पेटमा नै समस्या आउन सक्छ। यो कुरालाई विचार गरेर अगाडि बढ्नुहोस्। पछिको समय अत्यन्त राम्रो छ। बढी तेजस्वी र बुद्धिमान हुन सक्ने र सबैलाई प्रेम गर्ने र माया गर्ने किसिमको स्वभाव बच्चामा हुनेछ। अर्को हुनुहुन्छ राजन भट्टराईजी। उहाँले जन्मतिथि दिनुभएको छ 2041 साल जेठको महिना 2 गते भनेर बताउनु भएको छ भने समय दिनुभएको छ 7 बजेर 15 मिनट बेलुकाको समय दिनुभएको छ। वृश्चिक राशि रहेको छ, 9बाट नाम रहेको छ, मध्यनाडी देवगण रहेको छ। शुक्रबार अशुभ रहन्छ। शुक्रबारको दिन कुनै पनि कामहरू नगर्नु होला, एक कुरालाई चाहिँ ख्याल गर्नु होला। कुटुम्ब इष्टमित्रबाट बढी साथ प्राप्ति देखिन्छ भने दिमागमा अनेक किसिमका नेगेटिभ सोचाइहरू चाहिँ बढी मात्रामा आउनेछन्। स्वप्न दोषहरू पनि नराम्रो देखिन सक्छ। सो अलिकति केयरफुल हुनु पर्यो। शनि र मङ्गलको युक्तिले अलिकति शारीरिक अवस्था र अपरेसनको स्थिति सिन्ड्रोमहरू चाहिँ पारिवारिक जन्ममा देखिनेछ, तर आत्तिनु पर्दैन, त्यसबाट तपाईँलाई समाधान पनि मिल्नेछ। मन अत्यन्त बलियो रहेको छ, अशान्त घरिघरि सक्छ, अशान्त हुनेछ, तर अशान्त हुनु पर्दैन। तपाईँले गरेको कामबाट र तपाईँले राखेको जति चिज तपाईँको साथमा रहन्छ त्यही चिजले नै तपाईँलाई विशेष भोलिका दिनहरूमा साथ दिनेवाला हुन्छ। आमा र बाबाबाट टाढा हुनुपर्ने प्रवृत्ति रहेको छ, किनकि बाबालाई टाढा बनाउने, आमालाई पनि आमाबाट पनि चाहेको कुराहरूमा असन्तुष्ट प्रदान हुने अथवा चाहिँ स्वास्थ्य अवस्थामा गाह्रो भएको कारणले टाढा हुनुपर्ने अवस्थाहरू चाहिँ देखाइरहेको छ है। अहिलेको ग्रह हेर्दाखेरि तपाईँ 39 वर्ष भइसक्नु भएको छ र ग्रह दशामा तपाईँलाई शुक्र ग्रह दशा तथा भ्रामरी ग्रह दशा चलिरहेको छ। यो भ्रामरी ग्रह दशाले तपाईँलाई चाहिँ अहिले धनको बढी क्षति भइरहेको हुन्छ, बढी धन खर्च भइरहने प्रवृत्ति पनि हुन्छ, शरीर दुख्ने प्रवृत्ति पनि हुन्छ र अलिकति परिवारजन अन्य व्यक्तिहरूसँग डिस्कसका भावनाहरू समयहरू जागृत भइदिरहेका हुन्छन् र जुन काम गर्नुहुन्छ थकान मात्र हुनुहुन्छ, सानो कामलाई पनि आफैले महत्त्व दिनुपर्ने प्रवृत्तिहरू रहन्छ। शत्रु वृद्धि हुने समय रहेको छ र कुनै पनि तपाईँको चिजमा आँखा लाग्ने जस्ता प्रवृत्तिहरू हुन सक्छन्। सो यो कुरामा केयरफुल हुनुहोला र यसको शान्ति गरेर अगाडि बढ्नुहोला, नत्र भने तपाईँ अहिलेको समय जोगिन धेरै निकै नै गाह्रो न पर्नेछ। र यो 40 वर्षसम्म रहेको छ। 40 वर्ष पार गरिसकेपछि तपाईँको लागि चाहिँ शुभ ग्रह दशाको आगमन हुनेछ। यसले चाहिँ मैले अहिले पनि भने हात खुट्टा र घुँडाहरूमा पनि विशेष समस्या पार्ने हुन्छ, चोटपटक र अपरेसनका सिम्टमहरू देखिन सक्छ। सो यसको शान्ति गर्नुभयो भने यस्ता चिजहरूबाट सरल तरिकाले बाँच्न सक्नुहुनेछ। अन्य कुराहरू पनि राम्रो रहेको छ। तपाईँहरू पनि जन्मित्र समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।